एका देशमा एउटा गाउँ थियो। उक्त गाउँमा एकजना ठुले दाइलाई बाख्रा पाल्ने रहर चल्यो। त्यस बाख्रा पाल्ने रहर सँगसँगै दुःखका कुराहरू पनि छन्। खोर निर्माण गर्ने सँगसँगै त्यसको व्यवस्थापन अत्यन्तै कठिन छ। एका देशमा एउटा ठुले दाइको यो कथा तपाईहरूलाई अनौठो लाग्न सक्छ। हरेक काम गर्दा दुःख त हुन्छ नै, तर रमाएर काम गर्ने एउटा ठुले दाइको यो अचम्मको कथा। घर वरपर लरबर लर्किरहेका हरिया काँक्राका चिचिलाहरू हेर्दै ठुले दाई खोर निर्माणतर्फ अगाडि बढ्नुहुन्छ। उहाँले यो जीवनमा अनेकौँ कथासँग जोडिने कामहरू गर्दै आउनुभएको छ। ती कामहरूमध्ये ठेला ठेल्ने, गैँची खन्ने, साबेल चलाउने, घाँस काट्ने लगायतका सम्पूर्ण कार्यहरू ठुले दाईले एका देशको कथामा गर्नुहुन्छ। यो कथा होइन, जीवन्त हो। यो जीवन्तमा धेरै कोसिसहरू छन्, धेरै प्रयासहरू छन्। तिनै कोसिस र प्रयासहरूलाई जोड्दै आज ठुले दाईको एका देशको कथाले साँच्चीकै हामीलाई गाउँमा बसेर केही गर्नुपर्छ भन्ने एउटा गर्विलो हामीलाई सन्देश दिएको छ। यो सन्देश सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथसाथमा पासपासमा पुगेर साँच्चीकै आफ्नो मातृभूमि माटोमा केही गरौँ भन्ने सन्देश यो ठुले दाईको कथाले देखाउँछ। आदरणीय दर्शकवृन्द, यो कथा साँच्चीकै जीवन्त छ। यसले गाउँमा बसेर कृषि कर्म गर्नको लागि एउटा उत्प्रेरणादायक पनि छ। यो कथामा जोडिएका धेरै सुनौला अवसरहरू पनि छन्, चुनौतीहरू पनि छन्। यी सुनौला अवसर, चुनौती र यिनीहरूलाई सामना गर्नको लागि एका देशको कथामा रहेका ठुले दाईले धेरै मेहनत गरिरहनु भएको छ। यस्ता कथा, यस्ता सुनौलो अवसर र यस्ता चुनौतीहरूको सामना गर्दै निर्माणलाई निरन्तर रूपमा अगाडि बढाइराख्ने यो ठुले दाईको कथा, यो कथाले साँच्चीकै गाउँमा एउटा उर्वर युवाहरूप्रति जुन खालको उत्प्रेरणा दिन्छ, यो उत्प्रेरणालाई साँच्चीकै सार्थकता दिलाउनको लागि यो कथा यहाँहरूको बिचमा जोडिराखेका छौँ। आदरणीय दर्शकवृन्द, यस्तै यस्तै कथाहरू लिएर यहाँहरूको बिचमा हामी फेरि पनि आउनेछौँ। तर यो एका देशमा ठुले दाईको कथा तपाईँले हेरिसकेपछि सम्पूर्ण साथीभाइहरूलाई जानकारी गराउनुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। आदरणीय दर्शकवृन्द, यो कथा हेरेर यहाँहरूलाई कस्तो लाग्यो त? नमस्ते, धन्यवाद।